Hello, hello, hello. Hello, hello, hello. ल, सो आजबाट हाम्रो अफिसियली क्लास स्टार्ट हुँदैछ हैन। आज हाम्रो फर्स्ट क्लास हो र हामी चाहिँ अलिक गाह्रै च्याप्टरबाट स्टार्ट गरौँ, जुन चाहिँ सबसे लेन्दी र सबसे गाह्रो च्याप्टर हो, जसको नाम के हो? Aldehyde ketones. र हाम्रो एक्जामको टाइम भनेको लगभग लगभग हामीसँग 2 महिना जति टाइम बाँकी छ है। आज हाम्रो फर्स्ट क्लासेस हो, ओरिएन्टेसन जस्तो क्लासेस हुन्छ। हेलो अल्केन होइन होइन, आज हाम्रो फर्स्ट क्लासेस हो, हेलो अल्केन सकिया छैन। हेलो अल्केनको त एउटा जस्ट इन्ट्रोडक्सन क्लासेस भएको थियो, त्यो हामी पछि गरौँला। अब हाम्रो डेली कन्टिन्यू क्लासेस हुन्छ होइन। हाम्रो क्लासेस भनेको 1 घन्टादेखि 1.5 घन्टा हुन्छ होइन, 1 देखि 1.5 घन्टा हुन्छ, कहिलेकाहीँ 2 घन्टा पनि हुनसक्छ होला है। र हाम्रो अर्ग्यानिकमा आउने भनेको 18 मार्क्स हो। हामी बेसिकबाट लिएर चाहिँ एडभान्ससम्म जान्छौँ, तर योपालि एक्जाममा चाहिँ खासै गाह्रो क्वेसन नआएको भएर हामी धेरै गाह्रो गाह्रो हुन्छ नि, धेरै गाह्रो गाह्रो कुरो पढेर हामी टाइम पास चाहिँ गर्दैनौँ होइन। स्ट्रिक्टली हाम्रो प्लस टूको सिलेबसको अनुसार हाम्रो कोर्स भएको कारणले, योपालि एक्जाम भएको कारणले हामी चाहिँ के गर्छौँ भन्दाखेरि के अरे बिस्तारै नेपालको सिलेबसलाई ध्यानमा राखेर यो आइआइटीको क्वेसन्सहरूलाई हेरेर हामी टाइम पास चाहिँ खासै धेरै गर्दैनौँ, ठिक छ। र so we are going to start aldehyde and किटोनबाट हामी स्टार्ट गर्छौँ। एल्डिहाइड किटोन एकदम इम्पोर्टेन्ट च्याप्टर हो। एल्डिहाइड किटोन सबैले सुने पनि होला।
एल्डिहाइड किटोन, जसलाई हामी के भन्छौँ? कार्बोनिल कम्पाउन्ड। जसलाई हामी के भन्छौँ भन्न कार्बोनिल कम्पाउन्ड पनि भन्छौँ। अनि एउटा कुरो सुन है, एकछिन। ल, सो ध्यान दिएर सुन, कतिजना छौँ हामी भन्दाखेरि 93 जना पुग्यौँ हामी। कसैलाई केही बोल्नुपर्ने छ भने होइन, केही एक दुई मिनट कुराकानी गरौँ अनि बल्ल हामी टपिक स्टार्ट गरौँ। आज हाम्रो फर्स्ट क्लासेस भएको कारणले हिजो मात्र धेरै स्टुडेन्टले चाहिँ एडमिसन गर्यो क्या, धेरै नै बढी। र हाम्रो यो एल्डिहाइड किटोन च्याप्टर है, सो सुन है सबैजना, आज अलिकता कल आएको कारणले। सो एल्डिहाइड किटोन हाम्रो लगभग लगभग 7वटा लेक्चर जति लाग्छ होला होइन, 7वटा लेक्चर जति लाग्छ होला, 12 घन्टा जति लाग्छ होला एल्डिहाइड किटोनमा। र कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि म पुरै प्लान भनिदिइरहेको छु। कहिलेकाहीँ हामी चाहिँ हाम्रो क्लासेस भनेको 10 बजीदेखि हुन्छ। जेपिएनपीको लगभग लगभग हामीले 85देखि 90% क्वेसन्सहरू सल्भ गर्छौँ। हाम्रो लेक्चरबाट त्यति सल्भ भइहाल्छ कि हामीले पढेको लेक्चरबाट। फाल्तु फाल्तु रियाक्सन्सहरू जुन छ नि, रिफर्मेट्सकी रियाक्सन्सहरू, त्यो दुनियाँ दिवाना रियाक्सन्सहरू हामी पढ्दैन। हामीले प्लस टूमा पढेको रियाक्सन्सलाई के गर्ने डिटेलमा पढ्ने हो, प्लस टूमा हामीले पढेको कोर्सलाई के गर्ने डिटेलमा पढ्ने हो, बाँकी हामी फाल्तु क्वेसन्सहरू पढ्दैनौँ। बुझिरहेको छौ? ल, सो एल्डिहाइड किटोन हामी स्टार्ट गर्छौँ। एल्डिहाइड किटोन पछि हामी स्टार्ट गर्छौँ हाइड्रोकार्बन, त्यसपछि हामी स्टार्ट गर्छौँ हेलो अल्केन, एल्कोहल, फिनोल, यसरी हामी सिरियली जाने हो। र बिचमा एउटा म फिजिकल केमिस्ट्रीको पनि टपिक लिइहाल्छु। र हाम्रो यो क्लासेस भनेको 10 बजे हुन्छ र मलाई लाग्छ कि हाम्रो कोर्स अलिकता ढिलो भइरहेछ भने, हल्का यसो ढिलो जस्तो फिल भयो भने बेलुका पनि हामी क्लास लिन्छौँ। हाम्रो कोर्स यदि हल्का ढिलो जस्तो भयो भने म बेलुका पनि तिमीलाई के गरिदिन्छु भन्दाखेरि के अरे क्लास लिन्छु होला है। ल, कसैलाई केही बोल्नुपर्ने छ भने भन होइन, त्यसपछि हामी क्लास स्टार्ट गरिहाल्छौँ। कसैलाई केही बोल्नुपर्ने छ भने ह्यान्ड रेज गर। सबैलाई welcome to class होइन। ल, अजय शाहलाई मैले अनम्युट गरेँ है, भन्नुहोस् अजय भाइ।
सर, निटको क्वेसन कतिको इम्पोर्टेन्ट छ?
के चाहिँ?
पास्ट क्वेसन निटको क्वेसन।
अहिले सुन न, यो पालिको जुन तिमीहरू हल्का तिमीहरू दिमाग लाऊ है, मैले भनेको कुरो चाहिँ सुन है, तिमी सबैजना सुन है। पहिला हाम्रो आइएमको एक्जाम हुन्थ्यो के अरे 100 मार्क्सको, टाइम कति दिएको थियो? 200, 200, के अरे सरी 2 घन्टा टाइम दिएको थियो हामीलाई। क्वेसन्स 100, टाइम 2 घन्टा।
120।
अहिले चाहिँ हाम्रो चाहिँ क्वेसन भनेको 200 अनि टाइम भनेको कति त? 3 घन्टा। भनेपछि एक्जामिनरले गाह्रो गाह्रो क्वेसन, त्यो लङ लङ क्वेसन दिँदै दिँदैन कि, किनभने पहिला 2 घन्टा टाइम हुँदाखेरि 100 क्वेसन, त्यो हिसाबले त 4 घन्टा हुनुपर्ने हो नि त 200 क्वेसनको लागि।
3 आवर्स।
तर अहिले हामीलाई टाइम कति दिइरहेछ त भन्दाखेरि टाइम हामीलाई दिइरहेछ कति? 3 घन्टा दिइरहेछ भने त्यो लामो लामो क्वेसन्स, गाह्रो गाह्रो क्वेसन्सहरू हुन्छ नि, त्यो कहिले पनि सोध्दैन कि। यो सर्किटका जुन प्रब्लमहरू हुन्छ नि ठुल्ठुला एकदम पुरा एकदम दुनियाँ दिवानावाला क्वेसनहरू सोध्दैन, ढुक्क भएर बस्छ। एक एक लाइनको क्वेसन सोध्ने हो कि।
हस् सर।
फिजिक्समा तिमीहरू के गर्नु भन्दाखेरि फर्मुला सबै कण्ठस्थ पारिहाल। म ग्यारेन्टी लिइरहेको छु, यदि फिजिक्सको फर्मुला तिमीले पुरै कण्ठस्थ पार्यो भने 40% क्वेसन्स गर्न सकिहाल्छ। फिजिक्सको फर्मुला बेस्ड क्वेसन्सहरू आउँछ कि। र इभन यो एल्डिहाइड किटोनमा पनि होइन, त्यो एकदम गाह्रो गाह्रो रियाक्सन्सहरू जुन चाहिँ रियाक्सन हामीले चाहिँ कहिले सुनेकै हुँदैन प्लस टूमा, बेयर भिलिजर रियाक्सन्सहरू, रिफर्मेट्सकी रियाक्सन्सहरू, यो सबै रियाक्सन्सहरू कहाँ छ त भन्दाखेरि यो इन्डियन बुकहरूमा छ है, हाम्रो कोर्समा छैन। ढुक्क भएर बस्छ, सोध्दैन के यो रिफर्मेट्सकी रियाक्सन्सहरू। बरु के गरेर मिल्छ भन्दाखेरि बरु हामी आधी घन्टा एल्डोल रियाक्सन पढ्नुभन्दा एक घन्टा एल्डोल रियाक्सन पढौँला, किनभने एल्डोल रियाक्सन हाम्रो कोर्समा छ कि। सो जुन जुन कोर्समा छ त्यसलाई हामी डिटेलमा पढ्छौँ कि। र म चाहिँ त्यो हरेक च्याप्टरको क्वाड पनि गराउँछु तिमीहरूलाई। एल्डिहाइड किटोन सक्यो क्वाड, हेलोअल्केन सक्यो क्वाड। र तिमी हेर्नु, म चाहिँ जेपिएनपी बुकबाटै क्वेसन्सहरू के गर्छु भन्दाखेरि जुन चाहिँ नचाहिने क्वेसन सबै फालेर चाहिने चाहिने क्वेसन्स मात्र प्र्याक्टिस गराउँछु क्या तिमीहरूलाई। आजबाट हाम्रो अब कन्टिन्यू क्लासेसहरू हुन्छ है, कन्टिन्यू क्लासेसहरू हुन्छ। बिचमा यो प्लस टूको लागि चाहिँ मैले खासमा के अरे अलि स्टप गरेको थिएँ क्लासेस। र धेरैलाई के लागिरह होला, हाम्रो कोर्स सकिन्छ कि सकिँदैन। हाम्रो कोर्स त सकिन्छ हेर, हाम्रो कोर्स त सकिन्छ हेर, तिमीहरूको कोर्स सकिन्छ त्यो इम्पोर्टेन्ट कुरो हो कि। जसरी म पढाइरहेको छु नि त्यो कुरो चाहिँ तिमीलाई त्यही दिन चाहिँ आउनु पर्यो कि। र हामी सानो सानो जुन सिम्पल सिम्पल कुराहरू छन् नि त्यो कुरोहरू तिमीले चाहिँ आफै पनि अलिकता पढ, किन सबैले 12 क्लासको जाँच दिएर आएको होला, यहाँ पक्कै कोही त्यस्तो स्टुडेन्ट छैन होला जो चाहिँ के अरे 11मै पढ्ने त कोही पनि छैन होला, या त 12 क्लासको जाँच दिइसक्यो होला या त ड्रपर होला होइन। सो कतिपय सिम्पल सिम्पल कुराहरू हुन्छ नि, जस्तो इन्ट्रोडक्सनवाला पार्टहरू भयो, त्यो चाहिँ पार्टहरू तिमीले चाहिँ आफै पनि पढ्नु। र कतिपय कुरोहरू म के गरिदिन्छु भन्दाखेरि फेसबुक ग्रुप छ हाम्रो राजेश फेज 2 भनेर, त्यहाँ चाहिँ म के अरे कतिपय कुरोहरू जुन चाहिँ म यहाँ लेखाउँदिनँ, नोट बनाएर म त्यहाँ पोस्ट गरिदिन्छु, त्यहाँबाट नि पढ्नुपर्छ है तिमीहरू, बुझिरहेको छौ? ल, so we are going to start aldehyde ketone. र एल्डिहाइड किटोनको म तिमीलाई अप्रोच भनिदिइरहेको छु, हाम्रो के हुन्छ त एल्डिहाइड किटोनको अप्रोच। सुन, एल्डिहाइड किटोन भनेको कार्बोनिल कम्पाउन्ड। 7वटा क्लास पुरै ल्याऊ होइन नि बल्ल जज गर्नु, 7वटा क्लास लिएर जज गर्नु। के अरे, सो हामी पहिला के गर्छौँ, हल्का इन्ट्रोडक्सनको बारेमा गर्छौँ, इन्ट्रोडक्सन चर्चा गर्छौँ होइन। अनि जस्तो कि हामी त्यसपछि के पढ्छौँ भन्दा जिएमपी पढ्छौँ, जेनरल मेथड अफ प्रिपरेसन पढ्छौँ। त्यसपछि के पढ्छौँ, फिजिकल प्रोपर्टिज पढ्छौँ। त्यसपछि के पढ्छौँ हामी, केमिकल प्रोपर्टिज। यो केमिकल प्रोपर्टिज भनेको सबसे इम्पोर्टेन्ट हुन्छ है, केमिकल प्रोपर्टिज एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यसपछि हामी के पढ्छौँ भन्दा युजेस पढ्छौँ, युजेस पढ्छौँ है। यसरी सिक्वेन्स हुन्छ हाम्रो। र केमिकल प्रोपर्टिज पढ्ने बेलामा जिओसीको कुरोहरू चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ है। केमिकल प्रोपर्टिज पढ्ने बेलामा जिओसीको धेरै कुरोहरू युज गर्नुपर्छ हामीले। सो त्यो बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो पार्टलाई, जिओसीको पार्टलाई के गर्छौँ, रिभाइज पनि गर्छौँ। जिओसीको पार्टलाई हामी के गर्छौँ, रिभाइज पनि गर्ने हो है। ल, यहाँसम्म कसैले के भन्नुपर्ने छ भने ह्यान्ड रेज गर है। ल, सो इन्ट्रोडक्सन पार्टमा होइन, हामी इन्ट्रोडक्सन पार्टमा आइहालौँ है। पहिला हामी चाहिँ इन्ट्रोडक्सन पार्टमा आइहाल्यौँ, सबैजना यहाँ हेर है। So we are coming to introduction part. ध्यान दिएर सुन है। इन्ट्रोडक्सनमा थाहा छ यो एल्डिहाइड किटोनलाई हामी कम्बाइनली के भन्छौँ, कार्बोनिल कम्पाउन्ड भन्छौँ। What is the general formula? Aldehyde किटोनको general formula के हो? ध्यान दिएर सुन है। जेनरल फर्मुला के हो थाहा छ? CnH2nO। CnH2nO is the general formula for aldehyde and ketone. Aldehyde किटोनको general formula के हुन्छ? CnH2nO। Tell me, यो एल्डिहाइड किटोन एक आपसमा कुन आइसोमर्स भन त? एल्डिहाइड किटोन एक आपसमा कुन आइसोमर्स भन? यो एल्डिहाइड किटोन एक आपसमा कुन आइसोमर्स भन? एल्डिहाइड र किटोन एक आपसमा कुन आइसोमर्स हो भन? Functional isomers. यो कुन आइसोमर्स हो भन? Functional isomers, functional isomers. जस्तो कि तिमीहरूलाई होइन, जस्तो हाम्रो त यो 10 बजे फिक्स क्लासेस हो होइन। Let's suppose तिमीलाई मैले जस्तो कि 10 बजे मैले पढाएँ, मलाई फेरि हेर इनअर्ग्यानिक त हामी मजाले भ्याउँछौँ, इनअर्ग्यानिक त हामीले मजाले भ्याउँछौँ। इनअर्ग्यानिकमा हाम्रो चाहिँ एस ब्लकको 3टा क्लासेस भएको छ र राति राति हुन्छ, राति राति त तान्न मिल्छ नि त, 11 बजीसम्म पनि तान्न मिल्छ।
यसमा अलिकता म डिटेल पढाउने भएको, अलिक बढी नै डिटेल पढाउने भएको कारणले बिचमा पनि मैले क्लास लिनुपर्छ होला है। सबैको रेकर्डिङ हुन्छ र म हरेक च्याप्टरको सिस्टमेटिक रेकर्डिङ केही गरिकन तिम्रो यो लाइभ क्लास चाहिँ छुट्यो भने टेन्सन नलिनु। त्यहाँ मैले चाहिँ के मजाले लेखिदिएको छु, aldehyde ketone first lecture. So यो फेज टूको हाम्रो यो जुन फेज टू छ नि, यो फेज टूको यो आज फर्स्ट लेक्चर हो। एल्डिहाइड किटोन च्याप्टर हामीले स्टार्ट गरेका छौँ, फर्स्ट लेक्चर हो। ल, सो एल्डिहाइड किटोन भनेको फङ्सनल आइसोमर्स हो। जेनरल फर्मुला के हुन्छ? CnH2nO। थाहा छ यो किटोन भनेको, ध्यान दिनु सुन, यो किटोन भनेको दुई किसिमको हुन्छ। एउटालाई के भन्छ? Symmetrical ketone. Symmetrical, एकदम सिम्पल सिम्पल कुरो अलिअलि भन्नुपर्छ क्या, सिम्पल सिम्पल भए पनि भन्नुपर्छ। अर्कोलाई के भन्छ? अनसिमेट्रिकल किटोन। थाहा छ यो अनसिमेट्रिकल किटोनको अर्को पनि नाम हुन्छ, कसैले भन्न सक्छौ? यो अनसिमेट्रिकल किटोनको अर्को पनि नाम हुन्छ। What is the another name of unsymmetrical ketone? Mixed ketone. Unsymmetrical किटोनको अर्को नाम के हो थाहा छ? मिक्स्ड किटोन हो। What is the another name of, होइन, what is the another name of symmetrical ketone? Simple ketone. किन भन? Simple ketone. Symmetrical ketone, unsymmetrical ketone. मलाई भन त यो जुन एक्जाम्पल छ नि, यो किटोनको example CH3 C double bond O C2H5, CH3 C double bond O C2H5, यो किटोन भनेको सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो भन त? This ketone is symmetrical or unsymmetrical? So ध्यान दिएर सुन, यो जुन कार्बन डबल बन्ड ओ छ नि, कार्बन डबल बन्ड ओ, यो कार्बन डबल बन्ड ओ को दुई साइडमा हेर है, कार्बन डबल बन्ड ओ को दुई साइडमा हेर, एक साइडमा के देखिरहेको छौ? मिथाइल, अर्को साइडमा के देखिरहेको छौ? इथाइल। सो यो दुईटा के रहेछ भने फरक फरक रहेछ कि। फेरि कोही कोहीलाई लागिरहला के यो बच्चा जस्तो पढाइरहनु भएको छ सर, यो सब त हामीलाई आउँछ। अरे आउन त सबै कुरा आउँछ नि, मैले कहाँ भनिरहेको छु आइरहेको छैन, सबै आउँछ नि त। बेसिक कुरो त हल्का भन्नु पर्यो नि त। अहिले पर्खियौ न, अहिले गाह्रो गाह्रो कुरो आइहाल्छ नि। एल्डिहाइड किटोन स्टार्ट गर्नुको रिजनै के हो भन्दाखेरि यो अर्ग्यानिक केमिस्ट्रीको च्याप्टरमा सबसे गाह्रो च्याप्टर मानिने हो, सबसे बढी नेम रियाक्सन्स यसमै छ के, बुझिरहेछौ नि? त्यही भएर मैले यो स्टार्ट गरेको के। त्यसपछि हामी स्टार्ट गर्छौँ hydrocarbon, alkyl halide, alcohol, phenol, ether, biomolecules, talk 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 systematic जाने हो। कसैले पनि क्लास नछोड्नु। र अब तिमीलाई चाहिँ अब एक्जाम नहुन्जेलसम्म त मलाई भन्न मिल्दैन होइन, हाम्रो एक्जाममा 18 मार्क्स भनेको छ, तर म चाहिँ अब यो सबै आजको लेक्चरदेखि लास्ट लेक्चरसम्म यदि कन्टिन्यू ल्याएको छौ भने म चाहिँ ग्यारेन्टी दिइरहेको छु हाम्रो लेक्चरबाटै 15वटा क्वेसन प्लस आउँछ। तिमी मिलाउनु पछि 15 प्लस अर्ग्यानिकमा है, 15 प्लस अर्ग्यानिकमा चाहिँ स्योर आउँछ। र फेज वानमा सुन, यो फेज टू, फेज वानमा मैले के के पढाएको छु भन्दाखेरि नोमेनक्लेचर पढाएको छु, आइसोमेरिजम पढाएको छु, जिओसी पढाएको छु र फुल डिटेलमा पढाएको छु। जसले लिएको छ उसलाई थाहा छ होला। फेज वानमा मैले चाहिँ फुल डिटेल पढाएको छु कि यहाँ सबैलाई थाहा छ। यस सर, यस सर लेखिसके धेरैले। मलाई भन त, what is the name of this compound? यो कम्पाउन्डको नाम के हो? बेन्जिन मैले लेखेँ, benzene carbon double bond O CH3। यो कम्पाउन्डको नाम के हो? Benzene carbon double bond O CH3। यो कम्पाउन्डको नाम के हो? Benzene carbon double bond O CH3। यसको नाम के हो थाहा छ? एसिटोफिनोन। यसको नाम के हो भने एसिटोफिनोन। एसिटोफिनोन। यो कम्पाउन्डको नाम के हो भने एसिटोफिनोन भन्छ। यो कम्पाउन्डको नाम के हो भने एसिटोफिनोन। थाहा छ यो कम्पाउन्ड भनेको एलिफ्याटिक किटोन हो कि एरोमेटिक किटोन हो? This is aliphatic ketone कि एरोमेटिक किटोन भन? This is aromatic ketone. This is not aliphatic, this is aromatic ketone. यो के हो भन? This is aromatic ketone. ठिक छ। एकचोटि केयुमा एउटा क्वेसन आएको थियो कि, केयुमा क्वेसन के आएको थियो? What is the IUPAC name of this compound भनेर के। What is the IUPAC name of this compound? यो मैले नोमेनक्लेचरमा पुरा डिटेलमा भनिसकेको कुरा हो, त्यो पनि म हल्का यहाँ रिभाइज गराइदिइरहेको छु। What is the IUPAC name of this compound? यो कम्पाउन्डको आइयुपिएसी नाम के होला? What is the IUPAC name of this compound? धेरैले चाहिँ बेन्जल्डिहाइड देखिरह होला, धेरैलाई चाहिँ यो बेन्जल्डिहाइड जस्तो लागिरह होला, बेन्जल्डिहाइड होइन। ध्यान दिएर सुन, कसैले थाहा छ यसको नाम? What is the IUPAC name of this compound? म सोध्छु ल, अबिसालाई मैले अनम्युट गरेँ ल।
अभिषालाई मैले अनम्युट गरेँ है। के नाम हो यसको भन? यो कम्पाउन्डको नाम के हो? What is the name of this compound?
Cyclo.
Cyclo.
1 2 3 4 5 hexane. Sir, थाहा भएन।
थाहा भएन? ल, ठिकै छ। थाहा छ, यो केयुमा आएको क्वेसन, 2012मा आएको थियो question. This is the question of KU 2012. Yes, दीक्षा राजभट्टलाई मैले अनम्युट गरेँ। दीक्षा राजभट्ट, भन।
Hello sir.
भन।
हजुर सर।
दीक्षा राजभट्ट फ्रम पोखरा, होइन?
कुनको?
कुनको अब यसको हो, यसको हो, यसको।
हजुर। यसको कार्बल्डिहाइड हो क्या?
सुन सुन, थाहा छ, यो रिङ, यदि यो सिएचओ ग्रुप होइन, यदि यो सिएचओ ग्रुप रिङसँग डिरेक्टली एट्याच छ भने हामी अल लेख्दैनौँ। हामी के युज गर्छौँ? कार्बल्डिहाइड युज गर्छौँ। त्यसको नाम के हो र? साइक्लोहेक्सेन, साइक्लोहेक्सेन कार्बल्डिहाइड। म्युट गरिहाल। साइक्लोहेक्सेन कार्बल्डिहाइड, यो नाम हो यसको, साइक्लोहेक्सेन कार्बल्डिहाइड। थाहा छ होला, मैले साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर पढाउने बेलामा फुल डिटेलमा पढाएको छु यो कुराहरू है, पुरै डिटेलमा पढाएको छु। यसको नाम के हो भन? साइक्लोहेक्सेन कार्बल्डिहाइड। अब सुन, so these are the general introduction. बाँकी तिमीले इन्ट्रोडक्सन्सहरू जुन छ नि, के अरे, उसबाट पनि पढ्न मिल्छ। मलाई एउटा सिम्पल क्वेसन कान्छ भन त। यो दुईटा कम्पाउन्ड दिइरहेको छु होइन, यो दुईटा अल्डिहाइड दिइरहेको छु। I'm going to give you two aldehyde. मलाई भन, रिलेसन भन, यो दुईटा compound which type of isomers? यो दुईटा अल्डिहाइड कुन टाइप अफ आइसोमर्स हो? Chain isomers, position isomers, functional isomers? भन भन। Chain isomers, position isomers, functional isomers. हेर, जसले मेरो फेज वानको क्लास लिएर छ, सबैले मिलाइरहेछ। जसले लिएको छैन, उसले चाहिँ अब बिगारिरहेको रहेछ कि। थाहा छ, this is not position. यो पोजिसन होइन, यो चेन आइसोमर हो। This is not position, यो चेन आइसोमर हो। कोही कोहीले यसरी सोचिरह होला, यस, हे हे, एक दुई तिन, हे हे। अब यसरी हे हे गर्ने होइन। कोही कोही यसरी हे हे गरिरह होला, यसरी हे हे गरिरह होला। यहाँ चाहिँ वान नम्बरमा सिएचओ, यहाँ चाहिँ टू नम्बरमा सिएचओ, त्यही भएर these are position isomers होइन। ध्यान दिएर सुन, फर्स्ट कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि यो जुन सिएचओ ग्रुप छ नि, यो कार्बनलाई हामीले एक नम्बर दिनुपर्छ। एक नम्बर, एक, दुई, तिन, चार। सो फर्स्ट कम्पाउन्डमा होइन, फर्स्ट कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा भन? चारवटा। फर्स्ट कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा भन? चारवटा। Now tell me, second कम्पाउन्डमा हेर, सेकेन्ड कम्पाउन्डमा हेर, वान, टू, थ्री। ल भन, सेकेन्ड कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा भन? मेन चेनमा कार्बन तिनवटा। सो मेन चेनमा कार्बन नम्बर के देखिरहेको छु? डिफरेन्ट। यदि मेन चेनमा होइन, यदि मेन चेनमा कार्बन नम्बर डिफरेन्ट छ भने त्यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Chain isomers. त्यस्तो आइसोमर्सलाई हामी के भन्छौँ भन? Chain isomers. बुझिरहेछौ? So these all are the के अरे, हाम्रो के हो त भन्दाखेरि इन्ट्रोडक्सन पार्ट हो। बाँकी इन्ट्रोडक्सन पार्ट तिमीले कुनै टेक्स्ट बुकबाट पढे नै हुन्छ। अब हाम्रो पार्ट कहाँ आउँछ भन्दाखेरि यो जेनरल मेथड अफ प्रिपरेसन। यो जेनरल मेथड अफ प्रिपरेसन भनेको 1.5 घन्टाको लेक्चर हो, 1.5 आवर्सको लेक्चर हो, जुन चाहिँ हामी भोलि सकाइहाल्छौँ। जिएमपी म चाहिँ भोलि सकाउँछु। त्यसपछि हुन्छ फिजिकल प्रोपर्टिज। त्यसपछि के हुन्छ? Physical property. Annapurna वास्तवलाई के सोधिरहेको छ, sir, IUPAC name of acetophenone भने के हो? थाहा छ, यो एसिटोफिनोन भनेको यति पपुलर नाम हो नि, अचेल यो एसिटोफिनोनलाई नै आइयुपिएसी नेममा एक्सेप्ट गरिसकेको छ कि। सो तिमीलाई कुनै पनि बुकमा यो क्वेसन भेटाउँदैन, "What is the IUPAC name of acetophenone?" भनेर सोध्दैन कि। जस्तो कि "What is the IUPAC benzene?" पनि सोध्दैन। बेन्जिनलाई नै आइयुपिएसी नेमले, के अरे, आइयुपिएसी नाममा नै एक्सेप्ट गरिसकेका हो के। So acetophenone is popular name. कुनै पनि एक्जामिनरले आइयुपिएसी नोमेनक्लेचर सोध्न मन लाग्यो भने, कुनै पनि एक्जामिनरलाई आइयुपिएसी नोमेनक्लेचर सोध्न मन लाग्यो भने त्यसले नर्मल यस्तो यस्तो कम्पाउन्डहरू सोध्छ कि, यस्तो यस्तो कम्पाउन्डहरू दिन्छ होइन, यहाँ सिएचओ दिन्छ, यहाँ ओएच दिन्छ, यस्तो कम्पाउन्ड दिने हो कि। यस्तो एरोमेटिक कम्पाउन्ड दिएर खासै सोध्दैन कि। बुझिरहेछौ? ल, सो के अरे, जिएमपी, जस्तो कि जेनरल मेथड अफ प्रिपरेसनमा एउटा के हुन्छ थाहा छ?
बाई ओजोनोलाइसिस पढायो होला है, बाई ओजोनोलाइसिस भनेर पढायो होला, जस्तो यसरी पढायो होला, याद गर न। Ozonolysis carbon double bond carbon हुन्छ, थाहा छ? ओजोनोलाइसिस दुई किसिमको हुन्छ, एउटा हुन्छ रिडक्टिभ, अर्को हुन्छ अक्सिडेटिभ। एउटा हुन्छ रिडक्टिभ, अर्को के हुन्छ? अक्सिडेटिभ। थाहा छ? फर्स्टमा O3, सेकेन्डमा वाटर, जिङ्क। जिङ्क भयो भने रिडक्टिभ, जिङ्क भएन भने के हुन्छ? अक्सिडेटिभ। र हामी यसको दुनियाँ दिवाना प्रोसेसतिर जाँदैनौँ। सर्ट ट्रिक के हो थाहा छ? डबल बन्डको तोरो, डबल बन्डको तोरो, अक्सिजनको ज्वरो, यही नारा हो, यही नारा हो, डबल बन्डको तोरो, अक्सिजनको ज्वरो। र यो अर्को कुरो सुन है, प्रिपरेसन पढ्दाखेरि हाम्रो तिनवटा मेथड हुन्छ है। एउटा हुन्छ यस्तो मेथड जसले अल्डिहाइड मात्र बनाउन मिल्छ के, अर्को मेथड भनेको यस्तो मेथड जहाँबाट किटोन मात्रै बनाउन मिल्छ के, र अर्को थर्ड भनेको जहाँबाट दुइटै बनाउन मिल्छ कि, अल्डिहाइड पनि किटोन पनि, अल्डिहाइड पनि किटोन पनि, ठिक छ। सो जेनरल मेथड प्रिपरेसन भनेको हामी के गर्छौँ भन्दाखेरि अलिक पछि पढ्छौँ। तिमीहरू सबैजनाले के गर, यो मैले किन पछि, यो एकदम सजिलो पार्ट हो कि जेनरल मेथड प्रिपरेसन भनेको एकदम सजिलो पार्ट हो। र यो तिमीहरू चाहिँ नेमको मोड्युलमा एकचोटि सर रिडिङ गर है सबैजना, नेमको मोड्युल रिडिङ गर्यो भने मलाई बुझाउन एकदम सजिलो हुन्छ कि। सबजनाले के गर्ने, एकचोटि सर नेमको मोड्युल रिड गर्ने हो। एकदम राम्रो नोट छ नेमको मोड्युलमा, त्यो मैले क्लासमा पढाउने क्लास नोटै त्यहाँ हालिदिएको छु कि। सो तिमीले पढ्दाखेरि क्लास नोट जस्तै फिल गर्छौ कि नेमको मोड्युलको जेनरल मेथड प्रिपरेसन सबैजना हेरिहाल है। अनि हामी वान बाई वान डिल गर्छौँ। फिजिकल प्रोपर्टिज पनि हामी पछि पढ्छौँ। हामी स्टार्ट गर्छौँ केमिकल प्रोपर्टिजबाट, which is very very important. Chemical properties सुन, सबैजना हेडिङ लेखिहाल त, एल्डिहाइड किटोनको सबैजना हेडिङ लेख केमिकल प्रोपर्टिज भनेर। Please write down chemical properties. Aldehyde किटोनको सबैजना हेडिङ लेख केमिकल प्रोपर्टिज। अनि अर्को कुरो सुन है, हरेक च्याप्टर पढिसकेपछि जुन हामी क्वाड गर्छौँ नि, क्वाड चाहिँ हामी यो टाइममा गर्दैनौँ, क्वाड चाहिँ हामी एक्स्ट्रा टाइममा गर्छौँ। फेरि सुन मेरो कुरा है, क्वाड चाहिँ हामी यो टाइममा गरेर टाइम लस गर्दैनौँ, क्वाड चाहिँ हामी के गर्छौँ, एक्स्ट्रा टाइममा गर्छौँ। हरेक च्याप्टरको लगभग लगभग 50 देखि 55वटा क्वाड हुन्छ, 50 देखि 55वटा क्वेसनको बेस्ट क्वेसन्सको क्वाड हुन्छ, जुन चाहिँ हामी एक्स्ट्रा टाइममा गर्छौँ कि। अब कहिलेकाहीँ हामी राति 12 बजे पनि गर्न सक्छौँ, 12 देखि 2 राति हुनसक्छ, अलिअलि त इन्ट्रेस्टिङ त बनाउनु पऱ्यो नि क्लास। कहिलेकाहीँ राति अब एकैचोटि 3 बजे बिहान उठ्ने, 3 देखि 5 मर्निङ हुन्छ नि, 3 देखि 5, त्यसरी पनि हामी क्वाड गर्न सक्छौँ क्या बिहान, बुझिरहेको छौ नि? सो ल प्लिज सबैजना लेखा केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिजको पनि म तिमीहरूलाई होइन हेडिङ लेखिदिइरहेको छु। हामी के के पढ्छौँ त केमिकल प्रोपर्टिजमा? फर्स्टमा हामी के पढ्छौँ थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्ने के हो? न्युक्लियोफिलिक एउटाले भन्छ त्यो भन्ने हामी भन्ने भयो त अहिले पर्खिन, तिमीले थाहा पाउँछौ राति राति क्लास। सुन, न्युक्लियोफिलिक एडिसन रियाक्सन ध्यान सुन है। केमिकल प्रोपर्टिजमा हामीले होइन न्युक्लियोफिलिक एडिसन रियाक्सन भने के हो, न्युक्लियोफिलिक एडिसन रियाक्सनको बारेमा मजाले बुझ्छौँ होइन, रियाक्टिभिटी अर्डरहरू पढ्छौँ न्युक्लियोफिलिक एडिसन रियाक्सन्सको होइन सबै। यो चाहिँ फेरि अब के को पार्ट भयो थाहा छ? यो चाहिँ रियाक्सन मेकानिजमको पार्ट भयो। सो यो न्युक्लियोफिलिक एडिसन रियाक्सन हामी कस्तोलाई भन्छौँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन कहाँ फास्ट कहाँ स्लो, सबै कुरा हामी यही डिल गर्छौँ। त्यसपछि examples of nucleophilic addition reactions, examples के, जसमा तिमीले के पढ्छौ, reaction with HCN, reaction with sodium bisulphite, reaction with alcohol, reaction with RMgX, reaction with सबै कुरा हामी यहाँ पढ्छौँ, बुझिरहेछौ? त्यसपछि हामी के पढ्छौँ, Nucleophilic addition reaction followed by nucleophilic addition reaction followed by elimination of water molecule, elimination of water molecule, elimination of के भनौँ वाटर मोलिक्युल। थाहा छ? यहाँ चाहिँ हामी के पढ्छौँ, रियाक्सन विथ अमोनिया डेरिभेटिभ, पाँचवटा। यहाँ चाहिँ हामी के पढ्छौँ थाहा छ? रियाक्सन विथ अमोनिया, के अमोनिया भन त, अमोनिया हो। यो रियाक्सन सर हाम्रो कोर्समा छ के, बरु हामी के गर्छौँ यो रियाक्सन्सहरूलाई के गर्छौँ डिटेलमा पढ्छौँ, तर जुन रियाक्सन कोर्समा छैन नि फाल्तु रियाक्सन्सहरू, टिस्चेनको रियाक्सन सुने होला कता कता, हुन त हाम्रो नेमको मोड्युलमा पनि छ टिस्चेनको रियाक्सन, सुनेको छौ? टिस्चेनको रियाक्सन हो। त्यस्ता रियाक्सन हामी पढेर टाइम पास गर्दैनौँ।
चाहिने मात्र, चाहिने जति सबै, चाहिने मात्रै पढ्ने हो कि। So reaction with ammonia derivative third नम्बरमा सुन। थर्ड नम्बरमा हामी के पढ्छौँ भन्दाखेरि अक्सिडेसन रियाक्सन। अक्सिडेसन थाहा छ? यो अक्सिडेसन रियाक्सनमा हामी के पढ्छौँ? ध्यान दिएर सुन सबैजना। यो अक्सिडेसन रियाक्सनमा हामी के पढ्छौँ त भन्दाखेरि यो टलेन्स रिएजेन्ट, फेलिङ सल्युसन्सहरू छ नि, सबै डिटेलमा पढ्छौँ अक्सिडेसन। त्यसपछि चौथो नम्बरमा के पढ्छौँ? Reduction reaction. पाँचौँ नम्बरमा के पढ्छौँ थाहा छ? पोलिमराइजेसन। पोलिमराइजेसन। र छैठौँ नम्बरमा के पढ्छौँ थाहा छ? Miscellaneous reaction, condensation reaction. Miscellaneous spelling आफै चेक गर है। र यो मिसलेनियस रियाक्सनमा हामी के के पढ्छौँ थाहा छ? यो मिसलेनियस रियाक्सनमा हामी के के पढ्छौँ ध्यान सुन है। यहाँ हामी पढ्छौँ aldol reaction, Cannizzaro reaction, Perkins reaction, benzoin condensation reaction, Wittig reaction पढ्नुपर्छ। विटिग रियाक्सन पढ्नुपर्छ हामीले। हामी पढ्छौँ विटिग रियाक्सन, हामी पढ्छौँ विटिग रियाक्सन। म हल्का पढाउँछु तिमीहरूलाई। र मिसलेनियस रियाक्सनमा रियाक्सन विथ के अरे अमोनिया होइन, यो सबै कुरा हामी यसरी पढ्छौँ। सो these all are. अनि लास्टमा हामी के गर्छौँ? युजेस गर्छौँ। लास्टमा के गर्ने? युजेस। सो मैले तिमीलाई एल्डिहाइड किटोनको ओभरभ्यू दिएँ। यसरी हामी पढ्छौँ। म हरेक च्याप्टरको पहिला तिमीलाई यसरी सारांश बताउँछु अनि बल्ल म लेक्चर स्टार्ट गर्छु। तिमीलाई थाहा हुनुपर्छ कि तिमीले चाहिँ के के पढ्न खोजिरहेछौ र के के पढ्नेवाला छ यो च्याप्टरमा के। अनि बल्ल तिमीलाई रमाइलो लाग्छ कि, अनि बल्ल तिमीले बुझ्छौ कि हामीले के के सकायौँ भन्ने कुरो के। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल सबैजना प्लिज। यहाँसम्म बुझाएको छ भने यस गरिहाल। ल, यहाँसम्म बुझाएको छु। कसैलाई केही छ भने सोध्न पाइन्छ है। कसैलाई केही छ भने सोध्न पाइन्छ। अब हामी रियाक्सनतिर आइहालौँ है। अब हामी सिधा रियाक्सनतिर आइहाल्ने हो। ल, सो पहिला म तिमीहरूलाई स्टार्ट गर्दैछु कहाँबाट त भन्दाखेरि न्युक्लियोफिलिक एडिसन रियाक्सनबाट स्टार्ट गर्दैछु है। कि पहिला म यहाँबाट स्टार्ट गरौँ, मिसलेनियसबाट स्टार्ट गरौँ। यो सकाइदिइहालौँ है मिसलेनियस रियाक्सनलाई, यो फाल्तु रियाक्सनलाई। यो मिसलेनियस रियाक्सनलाई सकाइदिइहाल्छु। सुन, यो मिसलेनियस फाल्तु रियाक्सनलाई सकाइदिइहाल्छु होइन, इम्पोर्टेन्ट पनि हो। अनि त्यसपछि हामी यसरी कन्टिन्यू गरौँ ल, हुन्छ? हुन्छ नि होइन, त्यही गरौँ है। ल, किन त्यो इम्पोर्टेन्ट भएको कारणले ठाउँ ठाउँमा तिमीहरूले क्वेसन्स पनि पढ्ने बेलामा जस्तै तिमीले एक्जामहरू दिइराखेका हुन्छौ नि त, अनि एक्जामहरू दिइराख्दा यो मिसलेनियस रियाक्सनबाटै धेरै क्वेसन आउँछ कि। सो त्यो गर्दै र जति मैले हेडिङ लेखाएको छु ल, सो पहिला हामी के गरौँ, लेखिहाल सबैजना लेखिहाल त। प्लिज राइट डाउन क्यानिजारो रियाक्सनको बारेमा। First write down, everybody write down Cannizzaro reaction, very very important. ल, क्यानिजारोबाट हामी स्टार्ट गरौँ। प्लस टूमा पढेको भन्दा पक्कै केही न केही नयाँ कुरो तिमीहरू सिकिहाल्छौ होइन। मेकानिजम भन्छौ भने मेकानिजम पनि सिकाइदिन्छु, तर यसको mechanism is not that much important. ल, पहिला एउटा question, which compound gives Cannizzaro reaction? कुन कम्पाउन्डले क्यानिजारो रियाक्सन दिन्छ के? Which compound gives Cannizzaro reaction? Formaldehyde. Formaldehyde. एउटा कुरा भन्छु, अब तिमीहरूले कतिको विश्वास गर्छौ थाहा भएन है। तिमीहरू चाहिँ अरू च्याप्टर्सहरू पढ है, र म जति लेक्चर्स यहाँ पढाउँछु नि यहाँ क्लासमा यो अर्ग्यानिकको लागि त्यति पढ होइन, that will be more than sufficient. र यति कुरो चाहिँ आउनु पर्यो तिमीहरूलाई, जति कुरो म यहाँ पढाउँछु त्यति कुरो चाहिँ तिमीलाई आउनु पर्यो होइन, तिमीहरूको मजाले क्र्याक हुन्छ। ल, यो चारवटा मैले अप्सन दिएँ। Which compound gives Cannizzaro reaction? Message गर, which compound gives Cannizzaro reaction? Puja दासले आन्सर ए भन्यो, अन्नपूर्ण बास्तोलाले भन्यो, सबैले ए। Which compound gives Cannizzaro reaction? Chandrika दासलाई मैले अनम्युट गरेँ। ल चन्द्रिका दास, ल मैले अनम्युट गरेँ, भन त चन्द्रिका दास।
Hello sir.
भन, यसको आन्सर के हो?
सी होला नि।
किन सी भन त?
सर, ए र बी दुइटैमा अल्फा एच छैन अनि
यस, ए र बी दुइटैमा अल्फा एच छैन। Yes, this is the wrong answer. यो रङ आन्सर हो, यो रङ आन्सर हो। यसको आन्सर ए नै हो। सुन, ध्यान दिई सुन। तिमीले यो चाहिँ पढाएको छौ कि अल्फा एच हुनु भएन, ठिक छ, मैले माने होइन, तर कहाँ हुनु भएन? कहाँ? अल्डिहाइडमा। एल्डिहाइडमा। Ketone does not give Cannizzaro reaction. So लेखिहाल फटाफट, पोइन्ट बनाएर लेखिहाल, गोल्डन पोइन्ट्सहरू लेखिहाल। Cannizzaro reaction is given by aldehyde only. थाहा छ, एल्डिहाइडले मात्रै दिने हो, गिभन बाई एल्डिहाइड ओन्ली। यो क्यानिजारो रियाक्सन भनेको किटोनले दिँदैन। This Cannizzaro reaction is given by aldehyde only. अब बल्ल कन्डिसन आउँछ, कस्तो एल्डिहाइड, अल्फा एच हुने कि नहुने? Which do not contain alpha hydrogen. यो त मेरो एकदम फेभरेट क्वेसन हो कि, यो मेरो एकदम फेभरेट क्वेसन हो कि, सबैले बिगारिराखेको हुन्छ यसको answer. So tell me fast भन, के अरे, which compound gives Cannizzaro reaction? कुन कम्पाउन्डले क्यानिजारो रियाक्सन दिन्छ? आन्सर के हुन्छ? A. Given by aldehyde only. अल्डिहाइडले मात्रै दिने हो, किटोनले दिँदैन। Given by aldehyde only which do not contain alpha H. Alpha H हुनु भएन के। Cannizzaro reaction is given by aldehyde only which do not contain alpha H. कम्पाउन्डमा alpha H हुनु भएन। इन प्रेजेन्स अफ, मलाई भन, इन प्रेजेन्स अफ डाइल्युट कि concentrated? In presence of dilute कि कन्सन्ट्रेटेड भन त। In presence of concentrated conc NaOH. थाहा छ, कहिलेकाहीँ कङ्क लेख्या हुँदैन, कहिलेकाहीँ के लेख्या हुन्छ थाहा छ? 50%, एउटै कुरा हो। कन्सन्ट्रेटेड एनएओएच, कन्सन्ट्रेटेड केओएच। सुन सुन, कहिलेकाहीँ के एनओएच नलिकन केओएच लेख्या हुन्छ, एउटै कुरा, बुझिरहेको छु? ल, so it is given by के अरे, aldehyde only which do not contain alpha H in presence of concentrated NaOH. अब सुन, अर्को कुरो सुन है। यो रियाक्सनमा के हुन्छ थाहा छ? In this reaction we take two molecules. हामीले त्यो मलिक्युल, के अरे, जसको रियाक्सन गराइरहेछौँ त्यसको दुईटा मलिक्युल लिने हो। त्यो दुईटा मलिक्युलमा के हुन्छ? एउटा मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ सल्ट अफ कार्बोक्सिलिक एसिडमा र अर्को मलिक्युल के हुन्छ? रिड्युस हुन्छ। केमा थाहा छ? एल्कोहलमा। So one molecule is, we take two molecules र यो रियाक्सनमा के हुन्छ? One molecule is oxidized to salt of carboxylic acid, salt of carboxylic acid, and another molecule is reduced to alcohol. त्यही भएर यो क्यानिजारो रियाक्सन कस्तो रियाक्सन थाहा छ? रिडक्स रियाक्सन हो। त्यही भएर क्यानिजारो रियाक्सन कस्तो रियाक्सन हो भने रिडक्स रियाक्सन हो। एउटा मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ। एउटा मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ र अर्को मलिक्युल के हुन्छ? रिड्युस हुन्छ। अक्सिडाइज केमा हुन्छ? सल्ट अफ कार्बोक्सिलिक एसिडमा। रिड्युस केमा हुन्छ? एल्कोहलमा। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल। यहाँसम्म बुझाएको छ भने यस गरिहाल। ल, अब सुन, एकचोटि 2017मा होइन है, 2017मा बहुतै खतरनाक क्वेसन सोधेको थियो कि केयुमा। 2017मा धेरै खतरनाक क्वेसन सोधेको थियो, जुन चाहिँ मेकानिजमबाट क्वेसन थियो कि। यो क्यानिजारो रियाक्सनको मेकानिजम हामीले प्लस टूमा पढ्नु पर्दैन, तर 2017मा मेकानिजमबाट क्वेसन आएको थियो कि। यो क्यानिजारो रियाक्सन भनेको थ्री स्टेपमा हुने रियाक्सन हो। यो क्यानिजारो रियाक्सन भनेको कति स्टेपमा हुने रियाक्सन हो भने थ्री स्टेपमा हुने रियाक्सन हो। क्वेसन के आएको थियो भन्दाखेरि कुनै पनि रियाक्सन यदि मल्टिपल स्टेपमा भइरहेछ भने सबसे स्लोएस्ट स्टेप के हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ कि। सबसे स्लोएस्ट स्टेप के हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ। सबसे स्लोएस्ट स्टेप के हुन्छ?
Rate determining step. So लेख त, the slowest step हो यो चाहिँ, स्लोएस्ट स्टेप। दयाल शरण सतसङ्गी के हो, के हो? और आरडिएस पनि भन्छ यसलाई। यसलाई के भन्छ? RDS. The slowest step or rate determining step is, यो रियाक्सन के हो थाहा छ? माइग्रेसन अफ हो। यो कुरो चाहिँ हामीले सम्झिनुपर्छ है। माइग्रेसन अफ हाइड्राइड आयन। यो के हो, मैले एकछिनमा बुझाउँछु है। माइग्रेसन अफ हाइड्राइड आयन थाहा छ? यो एच प्लसलाई हामी के भन्छौँ? प्रोटोन भन्छौँ। एच प्लसलाई हामी के भन्छौँ? प्रोटोन भन्छौँ। एच माइनसलाई हामी के भन्छौँ? हाइड्राइड भन्छौँ। यो सम्झिराख है सबैजना। एच प्लसलाई हामी के भन्छौँ? प्रोटोन। एच माइनसलाई हामी के भन्छौँ? हाइड्राइड। H3O प्लसलाई के भन्छौँ? H3O प्लसलाई के भन्छौँ? Hydronium ion. H3O प्लसलाई हामी के भन्छौँ भन? Hydronium ion. ल भन फेरि सुन है, एच प्लसलाई हामी के भन्छौँ? प्रोटोन। एच माइनसलाई हामी के भन्छौँ? हाइड्राइड। H3O प्लसलाई हामी के भन्छौँ? Hydronium ion. So के अरे क्यानिजारो रियाक्सनमा, क्यानिजारो रियाक्सन भनेको थ्री स्टेपको रियाक्सन हो, जसमा सबसे स्लोएस्ट स्टेप के हो भन? सबसे स्लोएस्ट स्टेप के हो थाहा छ? Which is the rate determining step? Migration of hydride ion. फेरि तिमीहरूको मनमा क्वेसन के चलिरह्यो होला भन्दाखेरि त्यसो भए त्यो तिनवटा स्टेपको नाम के के हो त? त्यो म एकछिनमा भनौँला। त्यो तिनवटा स्टेपको नाम के के हो म एकछिनमा भनौँला। अब सुन, अर्को कुरो सुन है। यो क्यानिजारो रियाक्सन भनेको अल्डिहाइड नो एल्फा एच। सो दुई चारवटा एक्जाम्पल हेरौँ न त, कस्तो कम्पाउन्डले दिने हो, एकचोटि हेर है। ल भन, यो फर्मल्डिहाइड, बोलो बोलो, यो फर्मल्डिहाइडले दिन्छ कि दिँदैन भन? यो फर्मल्डिहाइडले दिन्छ कि दिँदैन? दिन्छ। थाहा छ यो अल्डिहाइड हो, एल्डिहाइड नो एल्फा एच देगा, एल्डिहाइड नो एल्फा एच देगा। मलाई भन, ट्राइमिथाइल एसिटल्डिहाइड, ट्राइमिथाइल एसिटल्डिहाइड थाहा छ यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? Trimethyl acetaldehyde. Tell me, यो कम्पाउन्डले दिन्छ कि दिँदैन? This is trimethyl acetaldehyde. ल भन, यो अल्डिहाइड हो कि होइन? Yes, this is aldehyde. ल भन, यो कम्पाउन्डमा एल्फा एच छ कि छैन? थाहा छ यो फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो। ध्यान दिएर है, यो फङ्सनल ग्रुप हो, this is functional group and this is alpha carbon. Alpha कार्बनसँग there is no alpha hydrogen, methyl methyl methyl. So trimethyl acetaldehyde, trimethyl acetaldehyde भन्ने कम्पाउन्डले क्यानिजारो रियाक्सन दिन्छ, नो एल्फा हाइड्रोजन। ल भन, यो बेन्जल्डिहाइड, ल यो benzel, the name of this compound is benzaldehyde. ल भन, यो बेन्जल्डिहाइड भन्ने कम्पाउन्ड, फर्स्टमा यो कम्पाउन्ड के हो? अल्डिहाइड हो, ठिक छ। This is aldehyde. यो सिएचओ ग्रुप छ कि छैन? छ। थाहा छ यो कार्बन भनेको एल्फा कार्बन हो, this carbon is alpha carbon. यो कार्बन के हो भने एल्फा कार्बन। चेक गर त यो कार्बनसँग हाइड्रोजन छ कि छैन, चेक गर्नु पर्यो। यो कार्बनसँग चेक गर है, यो कार्बनसँग हाइड्रोजन छ कि छैन चेक गर्नु पर्यो। 1 bond, 2 bond, 3 bond, 4 bond, 1 2 3 4। ल भने चारवटा बन्ड छ कि छैन? 1 2 3 4, 4 bond, 1 2 3 4, चारवटा bond already present. So no alpha hydrogen, no alpha hydrogen यो कम्पाउन्डले दिन्छ। यही तिनवटा एक्जाम्पल हामीले पढ्नुपर्ने, फर्मल्डिहाइड, ट्राइमिथाइल एसिटल्डिहाइड, अर्को भनेको बेन्जल्डिहाइड। अब मलाई भन त, यो एक्जाम्पल हेर है सबैजना, यो एक्जाम्पल हेर, please write down this example. ल भन, यो कम्पाउन्डमा होइन एल्फा हाइड्रोजन छ कि छैन? यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छ कि छैन? In this compound there is alpha hydrogen or not? यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छ कि छैन? छैन, नो एल्फा हाइड्रोजन, ठिक छ। मलाई भन, यो कम्पाउन्डले क्यानिजारो दिन्छ कि दिन्न? क्यानिजारो दिन्न, because it is ketone, it is ketone, it is ketone, because Cannizzaro is the property of aldehyde only. Ketone कभी नहीं देगा। Cannizzaro is the property of aldehyde only. कस्तो एल्डिहाइड? एल्फा एच हुने कि नहुने?
एल्फा एच नहुने aldehyde in presence of concentrated कि dilute? In presence of concentrated, yes. So ये नहीं देगा, नहीं देगा, ना ना ना। थाहा छ यसको नाम के हो? बेन्जोफिनोन, बेन्जिन होइन, benzene carbon double bond O benzene, benzene carbon double bond O benzene. Check गर है, benzene carbon double bond O benzene. यो कम्पाउन्डको नाम के भन? यसको नाम के भन? बेन्जोफिनोन। यसको नाम के भन? Benzophenone. The name of this compound is benzophenone. ल भने ये कम्पाउन्ड देगा कि नहीं देगा? हेर एकचोटि सबैजना हेर है, यो फङ्सनल ग्रुप हो, सी डबल बन्ड हो, यो फङ्सनल ग्रुप हो। यो कार्बन भनेको एल्फा कार्बन, यो कार्बन भनेको alpha carbon, alpha carbon, alpha carbon. Tell me, यो कम्पाउन्डमा होइन एल्फा एच छ कि छैन? छैन। No alpha H, no alpha hydrogen, no alpha hydrogen. तर क्यानिजारो, क्यानिजारो नहीं देगा। नो एल्फा हाइड्रोजन तर क्यानिजारो नहीं देगा because it is ketone. Cannizzaro is the property of aldehyde only. Cannizzaro is the property of aldehyde only. मलाई कसैले भन्न सक्छौ मेटाक्लोरोबेन्जल्डिहाइड, मेटाक्लोरोबेन्जल्डिहाइड यो कम्पाउन्डले दिन्छ कि दिन्न? मेटाक्लोरोबेन्जल्डिहाइड, मेटाक्लोरोबेन्जल्डिहाइड। ल भन, यो कम्पाउन्ड भनेको बेन्जल्डिहाइड, बेन्जल्डिहाइड भनेको अल्डिहाइड हो कि होइन? हो। टेल मी, यो कम्पाउन्डसँग एल्फा एच छ कि छैन? छैन। यो कम्पाउन्डले दिन्छ। मेटाक्लोरोबेन्जल्डिहाइड यो कम्पाउन्डले दिन्छ। अब दुई तिनवटा इक्जाम्पल हेर है, ठ्याक्कै हामीले सोचेको उल्टो रिजल्ट। क्लोरल CCl3CHO, CCl3CHO। ल भने यो क्लोरल भन्ने कम्पाउन्डले दिन्छ कि दिँदैन? क्लोरल, यो क्लोरल भन्ने कम्पाउन्डले दिन्छ कि दिँदैन? यो क्लोरल भन्ने कम्पाउन्डले दिन्छ कि दिँदैन? गिभ कि not give? हेर, यो कार्बन, यो क्लोरिन, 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 सिएचओ। एकचोटि हेर त मलाई भन, यो सिएचओ है, यो सिएचओ ग्रुप, यो फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप हो। थाहा छ यो कार्बन भनेको एल्फा कार्बन हो। मलाई भन त, यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छ कि छैन? छैन। No alpha hydrogen. थाहा छ क्लोरलमा नो एल्फा हाइड्रोजन। सो यसो हामीले बुझ्दाखेरि के हामीलाई लागिरहेछ भन्दाखेरि यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छैन भने, यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छैन भने यो कम्पाउन्डले त दिनुपर्ने हो। In this compound there is no alpha H भनेपछि यो कम्पाउन्ड त दिनुपर्ने हो। तर यो कम्पाउन्डले दिन्न। एक्सेप्सन, एक्सेप्सन भनेर लेख के। हामी दुईटा इक्जाम्पल पढ्छौँ एक्सेप्सनमा होइन, हामीले सोचेको भन्दा ठ्याक्क उल्टो रिजल्ट के। Chloral no alpha H, aldehyde no alpha H दिनुपर्ने हो, नहीं देगा। अब यसको नाम हो आइसोप्रोपाइल एल्डिहाइड। चेक गर है, यसको नाम के थाहा छ? The name of this compound is isopropyl aldehyde. यसको नाम के हो भन? The name of this compound is isopropyl aldehyde. Reason भन्छु म, अनुजा को यो अनुजा, रिजन म भन्छु, don't worry. Isopropyl aldehyde एकचोटि चेक गर त, this is aldehyde, यो अल्डिहाइड हो, यहाँ हेर यो अल्डिहाइड हो, यहाँ एल्फा एच छ कि छैन? छ। सो यसो हामीले हेर्दाखेरि बुझ्दाखेरि हामीले के देखिरहेछौँ भन्दाखेरि यो कम्पाउन्डले है, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड, यो फन्टुस कम्पाउन्ड, यसो हामीले बुझ्दाखेरि के देखिरहेछौँ, यो कम्पाउन्डले त नदिनु पर्ने हो, because in this compound there is alpha H, तर अफसोस की बात ये कम्पाउन्ड देगा, देगा। सो ठ्याक्क यो दुईटा इक्जाम्पल भनेको उल्टो हो के, त्यसैले हामी के गरिदिन्छौँ, यसरी बक्समा हालिदिन्छौँ। यसरी कहाँ हालिदिने थाहा छ? बक्समा हालिदिने हो। र माथि के लेख्ने हो थाहा छ? एमटिआर। एमटिआर भने के हो थाहा छ? मलाई त रट। एमटिआर भने के हो भन? मलाई त रट। एमटिआर भने के हो थाहा छ? मलाई त रट। सो यो यसमा स्टार लगाऊ त, 5 स्टार लगाऊ, यो एक्जाम्पलमा 5 स्टार लगाऊ, यो स्टार, यो एक्जाम्पलमा 5 स्टार लगाऊ। किन लगाऊ त भन्दाखेरि यसरी एरो दिएर this is a typical compound, थाहा छ? This is a typical compound, यो टिपिकल कम्पाउन्ड हो। This is a typical compound है, which gives both aldol as well as Cannizzaro. थाहा छ? This compound is a typical compound, हैन? This compound is a typical compound which gives both aldol as well as Cannizzaro. Aldol भी देगा, Cannizzaro भी देगा, दुईटै दिन्छ के। So it is a typical compound, हैन? It is a typical compound which gives both aldol as well as Cannizzaro. मलाई भन, यो कम्पाउन्ड किन टिपिकल भएको? एल्डोल रियाक्सन दिन्छ त्यो भएर टिपिकल भएको हो कि क्यानिजारो दिन्छ त्यो भएर टिपिकल भएको हो? यो कम्पाउन्ड किन टिपिकल भएको? Because this compound gives Cannizzaro. Aldol त दिइहाल्छ नि। What is the condition for aldol? Aldehyde ketone हुनु पर्यो, एटलिस्ट 1 अल्फा एच हुनु पर्यो। So this is aldehyde and there is 1 alpha H. Aldol त मजाले दिन्छ नि, तर यो कम्पाउन्डले क्यानिजारो पनि दिन्छ के, जुन चाहिँ नदिनु पर्ने हो, तर क्यानिजारो पनि दिन्छ। त्यही भएर this example is a typical example, typical compound which gives both aldol as well as Cannizzaro. JPMP बुकमा एउटा क्वेसनै छ के, the typical compound which gives both aldol as well as Cannizzaro भनेर क्वेसनै छ के, यही एक्जाम्पल दिएको छ। ल, यहाँसम्म मैले बुझाएको कुरो बुझाएको छु भने यस गरिहाल फटाफट। म त्यो एउटा सजेसन मागिरहेको छु है, यसरी हामीले लेख्दै पढाएको राम्रो कि म पावर पोइन्टमा टक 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 डिएसएस गर्दै गरेँ कुन राम्रो होला भन त? मलाई त यस्तो टक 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 गरेर पढायो भने सजिलो जस्तो लाग्यो, लेख्दै पढेको राम्रो होला जस्तो लाग्यो मलाई है। ल, अब हामी के गर्छौँ, यसको टाइप सुन, यो क्यानिजारो रियाक्सन भनेको तीन किसिमको हुन्छ। एउटा हुन्छ सिम्पल क्यानिजारो, सिम्पल, एउटा हुन्छ cross Cannizzaro, simple Cannizzaro cross, अर्को हुन्छ intramolecular Cannizzaro, intramolecular not necessary, not in our course, not necessary. त्यही पनि म हल्का भनिदिन्छु तिमीहरूलाई, त्यही पनि म हल्का भनिदिन्छु। इन्ट्रामोलिकुलर not necessary, त्यही पनि म तिमीहरूलाई हल्का भनिदिन्छु। हामीले डिटेलमा पढ्ने भनेको सिम्पल क्यानिजारो हो, हामीले डिटेलमा पढ्ने भनेको क्रस क्यानिजारो हो। ल, स्टार्ट गर simple Cannizzaro. Please write down, everybody write down simple Cannizzaro. के हो त यो सिम्पल क्यानिजारो? सुन, जुन जुन टपिकलाई हामी टच गर्छौँ पुरा मोक्ष प्राप्ति गर्ने हो। मैले जति नोट लेखाइरहेको छु नि, यो पुरै सुरुबाटै नोट लेखाइरहेको छु क्या तिमीलाई। यो नोट र नेमको मोड्युल पढ होइन, तिमीलाई अरू कुनै पनि बुक पढ्नु पर्दैन के। यो मैले अहिले नोट लेखाइरहेको छु, यो नोटै बनाउने हो। यो क्लास नै भइरहेछ, यो अनलाइन क्लासको सुतिरह होला है, सुतिरह, दुईजना सुतिरहेछ त्यहाँ हेर। क्लासमा नसुत है प्लिज, क्लासमा सुत्न पाइँदैन है। यो क्लासै जस्तै यो feel it like real class के, रियल क्लास। सो अब म तिमीसँग फेरि सजेसन लिइरहेको छु, यो क्यानिजारो रियाक्सनको मेकानिजम गर्ने कि नगर्ने? हेर, मेकानिजम मैले गर्न थालेँ भने मसँग आधी घन्टा टाइम लाग्छ। मेकानिजम नगरिकन पनि हामी यो पढ्न सक्छौँ, 10 मिनटमा सकिहाल्छ। So tell me, mechanism need कि not need? नगरौँ, not need, not need, yes. So soon, so हामी के गर्छौँ, मलाई भन त यो के अरे सिम्पल क्यानिजारो, सिम्पल क्यानिजारो भन्दाखेरि हामीले के बुझ्छौँ, जुन दुईटा मोलिक्युल हुन्छ नि, त्यो दुईटै मोलिक्युल के हुनु पर्यो, सेम हुनु पर्यो के। त्यो दुईटै मोलिक्युल के हुनु पर्यो, सेम हुनु पर्यो। Let's take an example of formaldehyde. Formaldehyde सुन, यो फर्मल्डिहाइड हो, यो फर्मल्डिहाइड हो, फर्मल्डिहाइड, फर्मल्डिहाइड है, यो फर्मल्डिहाइड, यो फर्मल्डिहाइड, ठिक छ। म के गरिदिरहेको छु तिमीलाई होइन, मलाई 5 मिनट मेकानिजम बताउन देऊ होइन, बुझ्यौ भने बुझ्यौ, बुझेन भने छोडिदिनु। सुन है, सबैलाई हुन्छ, म 5 मिनट चाहिँ मेकानिजम बुझाउन ट्राई गर्छु, हेरौँ कतिको बुझिरहेको छु, बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेनौ, ठिक छ। म ट्राई गरौँ। तिमीले यसरी पढायो होला प्लस टूमा, याद गर, यसरी पढायो होला। हेर, दुईटा मोलिक्युल छ है, एउटा मोलिक्युल, एउटा मोलिक्युल, दुईटा मोलिक्युल, एउटा मोलिक्युललाई अक्सिडाइज गरिदिएको होला सल्ट अफ कार्बोक्सिलिक एसिडमा, यसरी बनायो होला, याद गर त, HC double bond O O minus Na plus गरे होला, salt of carboxylic acid plus अर्को मोलिक्युललाई के गरिदियो होला, यो मोलिक्युललाई रिड्युस गरिदिएको होला केमा, एल्कोहलमा, CH3OH। Plus टूमा तिमीहरूले यसरी पढायो होला, हो कि होइन भन, फटाफट भन।
Yes or no? ल, सो मलाई हल्का, किनभने मैले तिमीहरूले मेकानिजम बुझ्यौ भने बल्ल तिमीले थाहा पाउँछौ क्लोरलले किन दिँदैन भन्ने कुरो के, क्लोरल क्यों नहीं दिएगा, मेकानिजमबाट डिल हुन्छ। मलाई हल्का बुझाउनु दियो है। अब हेरौँ कतिको बुझ्न सकिन्छ है। ध्यान दिएर सुन है। हामीसँग कतिवटा मलिक्युल छ भन त। ल, म सबैलाई अनम्युट गर्दैछु, नबोलिदिनु है, तिमीहरू नबोलिदिनु, सोधे बेला मात्रै बोल्नु है, तिमीहरू नबोलिदिनु, बिच बिचमा नबोल्नु। हामीसँग कतिवटा मलिक्युल छ भने how many molecules we have भने 2 मलिक्युल्स। यो रियाक्सन भनेको 3 स्टेपमा हुने रियाक्सन हो। Reaction 1 step, 2 step, 3 step. ध्यान दिएर सुन है, म फेरि भन्दैछु, mechanism not that much important, mechanism not that much important, त्यही पनि एकचोटि बुझ्न ट्राई गरौँ न के छ र जिन्दगीमा। हेर, यो फर्मल्डिहाइड हो, यो फर्मल्डिहाइड हो, यो NaOH। मलाई भन्नु, यो NaOH ले हामीलाई के दिन्छ थाहा छ? यो NaOH ले हामीलाई के दिन्छ? OH माइनस दिन्छ। यो OH माइनस दिन्छ कि। यो OH माइनस के हो थाहा छ? न्युक्लियोफाइल हो। सो फर्स्टमा के हुन्छ? न्युक्लियोफाइलको अट्याक हुन्छ, यसरी अट्याक गर्छ कि, यसरी अट्याक गर्छ। फर्स्ट स्टेपमा के हुन्छ? न्युक्लियोफाइलको अट्याक हुन्छ र यो पाई बन्ड यसरी अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ। सो हामीले के पायौँ? यस्तो पायौँ, HCO minus H तल के भन OH। ल भने यो बुझ्यो बुझेनौ? So what is the first step of के अरे Cannizzaro reaction? Attack of nucleophile, attack of nucleophile OH minus. यो फर्स्ट स्टेप हो। ल, यो बुझ्यो कि बुझेन? फटाफट भन। र यो जुन आयन बन्यो नि, यो आयन, यसलाई हामी के भन्छौँ? This is known as oxide ion. यसलाई के भन्ने भने अक्साइड आयन। ल, यो पार्ट बुझ्यो भने यस गर फटाफट। Attack of nucleophile OH minus. ल भन, what is the first step of भन, what is the first step of Cannizzaro reaction भन, what is the first step of Cannizzaro reaction? Attack of nucleophile. फेरि भन, अट्याक अफ न्युक्लियोफाइल, न्युक्लियोफाइलको attack and development of oxide ion, attack of nucleophile. यो फर्स्ट स्टेप हो। अब ध्यान दिएर सुन, ध्यान दिएर सुन। यो अक्साइड आयनलाई म यहाँ लेख्दैछु है, हेर ध्यान दिएर सुन। यो जुन बनेको थियो नि अक्साइड आयनलाई म यहाँ लेख्दैछु। हामीसँग दुईटा मोलिक्युल थियो, एउटा मोलिक्युलमा त न्युक्लियोफाइलले अट्याक गर्यो, अर्को मोलिक्युल यहाँ छँदैछ नि, this is the अर्को मोलिक्युल अफ फर्मल्डिहाइड। यो मैले अब के हुन्छ थाहा छ? यो अक्सिजनको जुन चार्ज छ नि, यो माइनस चार्ज, यो माइनस चार्ज के हुन्छ? रिभर्ट ब्याक हुन्छ क्या, ब्याक आउँछ क्या, ब्याक। यो माइनस चार्ज के हुन्छ? ब्याक। माइनस चार्ज के हुन्छ? ब्याक आउँछ कि। मेरो फोटो आयो हेर त एकचोटि। ब्रस पनि गराएको छैन क्या मैले क्लास बिहानदेखि फोन एटेन्ड गर्दा गर्दा, घरि कसैको मेल आएन भन्छ, घरि कसैको रजिस्टर भएन भन्छ, घरि के भन्छ, घरि के भन्छ, घरि पासवर्ड दिनुहोस् न सर, पासवर्ड आएन भन्छ। यसमा पासवर्ड आउन्न के, त्यहाँ चाहिँ डाइरेक्ट कन्फर्मेसन इमेल आउँछ, त्यहाँ क्लिक टु जोइन गर्ने हो कि। घरि के भन्छ, घरि के भन्छ। खाना पनि खाएको छैन, होटलमा गएर खाने अझ। सुन, ध्यान दिएर सुन है। सो मैले के भनिरहेको थिएँ भन्दाखेरि सेकेन्ड स्टेपमा के हुन्छ थाहा छ? माइनस चार्ज के हुन्छ? ब्याक आउँछ, ब्याक, ए ब्याक। माइनस चार्ज ब्याक आयो भने यो जुन दुईटा इलेक्ट्रोन छ नि, दुईटा इलेक्ट्रोन, यो टु इलेक्ट्रोन लिएर हाइड्रोजन यहाँबाट भागिदिन्छ कि। मलाई भन, यो दुईटा इलेक्ट्रोन लियो भने यो हाइड्रोजनमा कुन चार्ज आउँछ भने नेगेटिभ चार्ज आउँछ, नेगेटिभ चार्ज। र यो हाइड्रोजनमा आउने नेगेटिभ चार्जलाई हामी के भन्छौँ? के भन्छ भन? हाइड्राइड, हाइड्राइड। सो यो एच माइनसले के गर्छ? यहाँ एट्याक गर्छ, ए ले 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 ले, यहाँ एट्याक गर्यो र यो बन्ड के हुन्छ? यसरी सिफ्ट हुन्छ, यस अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ। त्यो ध्यान दिनुहोस् न, यो स्टेपको नाम के हो थाहा छ? Migration of hydride ion. र यो स्टेप भनेको स्लोएस्ट स्टेप हो and this step is the rate determining step. फेरि भन, सेकेन्ड स्टेपमा के हो भने सेकेन्ड स्टेपमा के हुन्छ? Migration of hydride ion. फेरि भन त, माइग्रेसन अफ हाइड्राइड आयन। अक्सिजनको माइनस चार्ज ब्याक आउँछ, एच माइनस त्यहाँबाट माइग्रेट गर्छ र नेक्स्ट मोलिक्युलमा गएर के गर्छ? अट्याक गर्छ के। सो हामीले के पायौँ? हेर त के पायौँ एकचोटि हेर त। यो के बन्ने भयो? हेर, यो के बन्ने भयो भन्दाखेरि HC double bond O OH भन्यो, acid plus H carbon H, तल पनि एच र ओ माइनस। टेल मी, यतिलाई होइन, यो जुन पार्ट छ नि यतिलाई CH3O minus लेख्न मिल्छ मिल्दैन? CH3O minus मिलिहाल्छ नि, मिलिहाल्छ नि। अब हेर के हुन्छ थर्ड स्टेपमा के हुन्छ थाहा छ? यो एसिड हो र यो बेस हो, यो एसिड हो, यो बेस हो, यो एसिड हो, यो बेस हो। अब थर्ड स्टेपमा के हुन्छ? Acid base reaction. यो बेसले के गर्छ? यहाँबाट प्रोटोन एब्स्ट्र्याक्ट गरिदिन्छ कि यो प्रोटोन छ नि, प्रोटोनलाई यो बेसले के गरिदिन्छ? एब्स्ट्र्याक्ट गरिदिन्छ कि। सो थर्ड स्टेप के हो थाहा छ? Abstraction of proton. Third step के हो थाहा छ? एब्स्ट्र्याक्सन अफ प्रोटोन, प्रोटोनको एब्स्ट्र्याक्सन। सो हामीले के पायौँ भन त? हामीले यो पायौँ HC double bond O O minus, O minus plus के पायौँ थाहा छ? CH3OH पायौँ। र यहाँ तिमीले माथि NaOH ल्याएको छौ भने यहाँ Na plus हालिदिने हो, माथि KOH ल्याएर छौ भने K plus हालिदिने हो। हेर त यो तिनवटा स्टेपमा भयो, जुन चाहिँ तिमीले प्लस टूमा कसरी घोकेको थियौ? डाइरेक्ट यो बनाएको थियो, यो बनाएको थियो। अब हेर यो कसरी बन्यो त? यति नाटक भएर बनेको छ। हेर बल्ल हामीले हेर न थर्ड स्टेपमा गएर यो पायौँ। यो हो mechanism, this is the mechanism. ल मेकानिजम म फेरि भन्दैछु, not necessary, तिमीले चाहिँ खालि प्रोडक्ट याद गर्नु पर्यो। एउटा मलिकुललाई अक्सिडाइज गरिदिने हो सल्ट अफ कार्बोक्सिलिक एसिडमा, अर्को मलिकुललाई के गर्ने? रिड्युस गर्ने हो केमा भने एल्कोहलमा। तिनवटा स्टेप भन त के के स्टेप हो? एउटा भनेको एट्याक अफ न्युक्लियोफाइल, सेकेन्ड भनेको migration of hydride ion, third भनेको एब्स्ट्राक्सन अफ के भन प्रोटोन। एउटा कुरा ध्यान दिएर सुन है तिमीहरू सबैजना, जहाँ चाहिँ न्युक्लियोफाइल, यो न्युक्लियोफाइल चाहिँ न्युक्लियोफाइलले जुन मलिक्युलमा एट्याक गरिरहेछ नि, जुन मलिक्युलमा एट्याक, त्यो मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ। र जुन मलिक्युलमा एट्याक गर्दैन नि त्यो मलिक्युल के हुन्छ? रिड्युस हुन्छ। फेरि सुन है, जुन मलिक्युलमाथि अट्याक हुन्छ त्यो मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ। र जुन मलिक्युलमा अट्याक हुँदैन त्यो मलिक्युल के हुन्छ? रिड्युस हुन्छ। यहाँसम्म बुझाएको छ भने यस गर त, अथवा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। यो थियो फर्मल्डिहाइडको एक्जाम्पल, यो थियो होइन फर्मल्डिहाइडको एक्जाम्पल। Now तिमीहरू बेन्जल्डिहाइडको एक्जाम्पल गर त। बेन्जल्डिहाइड थाहा छ? This is benzaldehyde, C6H5 C6H5 CHO, benzaldehyde plus benzaldehyde. No need to do the mechanism, direct 50% KOH। कसै कसैको मनमा एउटा क्वेसन चलिरह होला, म कसै कसैको मनमा क्वेसन के चलिरह होला मलाई थाहा छ कि कसरी थाहा पाउने यो सिम्पल केनिजारो हो कि क्रस केनिजारो, कसरी थाहा पाउने, हामी कसरी थाहा पाउने यो सिम्पल केनिजारो हो कि क्रस केनिजारो हो, हाउ कसरी हो बकलोल। यो दुइटै के हो? बेन्जल्डिहाइड, बेन्जल्डिहाइड। थाहा छ दुइटै सेम कम्पाउन्ड भयो भने के हुन्छ? सिम्पल। फरक फरक भयो भने के हुन्छ भने क्रस। सेम भयो भने के हुन्छ? सिम्पल। फरक फरक भयो भने के हुन्छ? क्रस। अब ध्यान दिएर सुन, एउटालाई के गर्ने? अक्सिडाइज गर्ने हो। यो जुन सिएचओ पार्ट छ नि, सिएचओ पार्टले मात्र हेर्ने हो, अरू पार्टले मत, अरू पार्टको मत देखो, यसको देखो, सिएचओ को देखो। सिएचओलाई के गर? अक्सिडाइज गर। के हुन्छ ल चेक गर है, C6H5 oxidise गर सल्ट अफ कार्बोक्सिलिक एसिडमा, C6H5 COO minus K plus, C6H5 COO minus K plus, potassium benzoate भन्छ यसलाई। के भन्छ थाहा छ? Potassium benzoate, potassium benzoate. र यो सिएचओ ग्रुपलाई के गरिदिने हो? रिड्युस गरिदिने हो। सो हेर C6H5 CH2OH, यसलाई के भन्छ थाहा छ? बेन्जाइल एल्कोहल, बेन्जाइल एल्कोहल। मलाई भन, यो सिम्पल केनिजारो भनेको, यो सिम्पल केनिजारो भनेको रिडक्स रियाक्सन हो कि होइन? हो। एउटा मलिक्युलको के भइरहेछ? अक्सिडेसन, र अर्को मलिक्युलको के भइरहेछ? Reduction. It is an example of के भन? Redox reaction. It is an example of redox reaction. एउटा मलिक्युल के भइरहेछ? अक्सिडाइज, अर्को मलिक्युल के भइरहेछ? रिड्युस। एउटा मलिक्युल के भइरहेछ भने अक्सिडाइज र अर्को मलिक्युल के भइरहेछ? रिड्युस। र थाहा छ सेम मलिक्युल के भइरहेछ? अक्सिडाइज, र सेम मलिक्युल के भइरहेछ? Reduce. Same molecule oxidize, Same molecule reduce. यस्तो रिडक्स रियाक्सनलाई हामी के भन्छौँ? डिस्प्रोपोर्सनेसन। के भन्छ भन? डिस्प्रोपोर्सनेसन। सेम मोलिक्युल अक्सिडाइज र सेम मोलिक्युल के भन? रिड्युस। यसैलाई के भन्छ? डिस्प्रोपोर्सनेसन रिडक्स। यसैको अर्को नाम के हो थाहा छ? अटो रिडक्स पनि नाम हो। सो लेख लेख, पोइन्ट बनाएर लेख। Simple Cannizzaro, write down. Simple Cannizzaro, simple Cannizzaro is a redox reaction. Simple Cannizzaro is a redox reaction and it is a special type of redox. Simple Cannizzaro is a redox reaction and it is a special type of redox known as disproportionation redox. फेरि कसै कसैको मनमा क्वेसन चलिरह होला, कोर्स सकेला कि नसकेला, बे मूर्खहरू सकिन्छ हौ। अब पर्सि नै जाँच गरिदियो भने त म केही गर्न सक्दिनँ होइन। पर्सि नै ल भोलि होइन, आज रुटिन निकालिदियो, पर्सिदेखि जाँच हो, फर्म भर्नु पर्दैन, डाइरेक्ट डाइरेक्ट गएर जाँच दिने। अब त्यो बेला त म के गर्न सक्दिनँ होइन। तर यसो हाम्रो एस्टिमेट गर्दाखेरि 2 महिना जति टाइम चाहिँ छ है हाम्रो। धेरै तिमीहरू चाहिँ के अरे अल्छी भयो, बिचमा 15-20 दिनै ग्याप भएको थियो नि त। अब हेर न कति पेलान हुन्छ तिमीलाई, कन्टिन्यू क्लासेस, यता इनअर्ग्यानिकको पनि क्लासेस हुन्छ होइन। तिमीलाई इनअर्ग्यानिक एस ब्लक मजा आइरहेछ? एस ब्लक आज चाहिँ हामी इनअर्ग्यानिकमा के पढ्छौँ थाहा छ? रियाक्सन विथ के अरे रियाक्सन विथ नाइट्रोजन र लिक्विड अमोनिया सोल्युसन। एकदम खतरा लेक्चर हुन्छ आजको लेक्चर, बेलुकाको लेक्चर राति 9 बजे। अब 5 बजे हुन्न है इनअर्ग्यानिक। फेज 1 को बाँकी छ है हाम्रो, तिमीहरू नआत्तिनु है। फेज 1 को हाम्रो बाँकी छ, दुईटा च्याप्टर बाँकी छ, भोल्युमेट्रिक एनालाइसिसको प्र्याक्टिस पनि बाँकी छ, हामी सकाइहाल्छौँ, don't worry for that. मैले प्रमिस गरेको सबै कुरो हुन्छ कि। सो लेख अब क्रस क्यानिजारो लेख, क्रस क्यानिजारो लेख। र क्वेसन लेख त, which mixture will give cross Cannizzaro? सुन न, तिमीलाई एउटा कुरो क्वेसन सोध्नु थियो मलाई है, तिमीलाई एउटा क्वेसन सोध्नु थियो। 1.5 घन्टा क्लास गर्दा हुन्छ? आज गर्दैनौँ हामी, आज गर्दैन, आज त फर्स्ट क्लास भएको कारणले धेरै स्टुडेन्ट अझ आउन बाँकी छ होइन। सो आज हामी गर्दैन, मतलब 2-4 दिनपछि 1.5 घन्टा गर्दा त हुन्छ नि। 1 घन्टामै सर थाक्यो भन्ने होइन है तिमीहरू, फेरि सर थाक्यो थाक्यो भन्ने होइन। म तिमीलाई यतिसम्म प्रोमिस गरिदिइरहेको छु, के प्रोमिस गरिदिइरहेको छु भन्दाखेरि अर्ग्यानिक नपढ, अब तिमीहरू अर्ग्यानिक नपढ, जति हामी यहाँ पढ्छौँ नि, जति हामी यहाँ पढ्छौँ त्यसैलाई रिभाइज गरेर जानु एक्जाममा। तिमीहरू चाहिँ अर्ग्यानिक अलि अरू सब्जेक्ट पढ न, बायोलोजी छ, फिजिक्स छ, त्योहरू पढ के, अर्ग्यानिक मेरो जिम्मामा छोडिदेऊ के। हेर न यो एक महिना एक हप्तामै तिमीले कति कोर्स पढाए जस्तो फिल भइहाल्छ कि अर्ग्यानिकमा। So don't worry for the part जसको जिम्मा मैले ल्याएको छु कि तिमीहरूको। क्वेसन पनि मैले गराएको मात्रै हेर, अरू एक्स्ट्रा क्वेसन पनि हेर्नु पर्दैन कि, बिलिभ त्यति त बिलिभ गर्नु पऱ्यो नि त तिमीले यार। अनि म के गर्छु, बिचमा 5 मिनट ब्रेक राखिदिन्छु कि, 5 मिनट 7 मिनट ब्रेक राखिदिन्छु, यसो हल्का पानी सानी खानलाई, अनि फेरि जोइन गरेर के छ र, बिचमा ब्रेक राखिदिन्छु, 45 मिनटमा ब्रेक हालिदिन्छु, 40 मिनट 50, 40-45मा ब्रेक हालिदिन्छु, त्यसपछि फेरि हामी क्लास गरौँला। हम साथ साथै हुनु पऱ्यो क्या तिमीहरूको टार्गेट के हुनु पऱ्यो भन्दाखेरि हम साथ साथै रमाइलो गर्दै पढ्ने हो। र एक महिनामा चाहिँ पुरा हुन्छ नि खतरनाक के अरे ऊ फिल गर्ने हो क्या तिमीले, के अरे कन्फिडेन्स के। ल, र साथीहरूलाई पनि इन्फर्म गरिदेऊ, यहाँ त अर्कै अर्ग्यानिक चलिरहेछ, खतरनाक अर्ग्यानिक चलिरहेछ, अलिक अलिक गर्नु पऱ्यो नि यार स्टुडेन्ट भएपछि यार। तिमीहरूको पनि त मैले खुब तारिफ गरिदिइरहेको छु, घरमा मैले तारिफ गरिदिएँ, मैले ट्युसन स्टार्ट गरेको छु, त्यहाँ चाहिँ एकदम खतरा खतरा स्टुडेन्टहरू आएछन्, केही कुरो झुटो पनि बोलिदिएँ मैले। सुन, which mixture will give cross Cannizzaro? कुन चाहिँ मिक्सरले क्रस क्यानिजारो रियाक्सन दिन्छ है? Which mixture will give cross Cannizzaro reaction? Formaldehyde plus acetaldehyde. थाहा छ क्रस क्यानिजारो रियाक्सन हुनलाई त्यो दुईटै मोलिक्युल फरक फरक हुनुपर्छ है।
त्यो दुईटै मलिक्युल के हुनु पर्यो? फरक फरक हुनु पर्यो। Benzaldehyde plus acetaldehyde, formaldehyde plus benzaldehyde. डीमा all is well, all is well. ल मलाई भन, which mixture will give cross Cannizzaro reaction? कुन चाहिँ मिक्सचरले क्रस क्यानिजारो रियाक्सन दिन्छ? Which mixture will give cross Cannizzaro reaction? ल मैले सदीक्षालाई अनम्युट गरेँ। ल सदीक्षा रेग्मीलाई अनम्युट गरेँ। हेलो।
हजुर सर।
के हो आन्सर भन?
डी हो सर।
डी?
हजुर।
ल इसिका कुशवाहालाई मैले अनम्युट गरेँ। इसिका कुशवाहा।
सर डी हो।
डी किन डी भन त? यस सुन, D is the wrong answer. यसको आन्सर सी हो। ध्यान दिएर सुन, यो पनि बुकको क्वेसन हो, यो पनि जेपिएनपी बुकको क्वेसन हो। के बुझ्नु पर्यो भन्दाखेरि क्रस क्यानिजारो रियाक्सन हुनलाई फर्स्ट कन्डिसन त्यो दुइटै कम्पाउन्ड के हुनु पर्यो? अल्डिहाइड हुनु पर्यो। दुइटै कम्पाउन्ड के हुनु पर्यो? अल्डिहाइड हुनु पर्यो। र त्यो दुइटै कम्पाउन्डसँग एल्फा एच हुनु भएन के, त्यो दुइटै कम्पाउन्ड अल्डिहाइड हुनु पर्यो र त्यो दुइटै कम्पाउन्डसँग के हुनु भएन? एल्फा एच हुनु भएन। हेर, Aldehyde, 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 no alpha H, but there is alpha H, यसले दिँदैन। Aldehyde, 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 no alpha H, alpha H, यहाँ अल्फा नहीं देगा। एल्डिहाइड, एल्डिहाइड, अरे हे, aldehyde, aldehyde, no alpha H, no, अरे आन्सर सी, सी। मलाई कसैले भन्न सक्छौ? चिच्चे गर त, C6H5CHO benzaldehyde plus यो मिक्सचरले होइन, यो मिक्सचरले होइन, ध्यान दिएर सुन है, यो मिक्सचर जुन छ नि, यो मिक्सचरले क्रस क्यानिजारो दिन्छ कि दिँदैन? यो मिक्सचरले क्रस क्यानिजारो दिन्छ कि दिँदैन? केशव कुमार झालाई मैले अनम्युट गरेँ। केशव, ल भन भाइ, भन, देगा कि नै देगा?
सर दिन्छ।
तिमीले के लेखाएको थियौ त्यहाँ? नै देगा लेखाएको थियौ।
होइन, दिन्छ सर।
सुन ल, बन्द गरेर सुन, यो अल्डिहाइड हो, यो पनि अल्डिहाइड हो, दुइटै अल्डिहाइड हो र दुइटै कम्पाउन्डसँग एल्फा एच छैन। देगा? साजिदले दिन्न ड्यु टु स्टेरिक हिन्ड्रेन्स रे। देगा, देगा। मलाई भन, यो मिक्सरले क्रस क्यानिजारो रियाक्सन दिन्छ। अब क्रस क्यानिजारो रियाक्सन डिटेलमा हामी भोलिको क्लासमा गरौँला। आज धेरै एकैचोटि नपढौँ किनभने धेरै स्टुडेन्टहरू अझै एडमिसन गर्नै बाँकी छ होइन, सो उनीहरूलाई चाहिँ लस जस्तो फिल हुन्छ। यति आज हामीले गरेको नाटकलाई के गर, तिमीहरू सबैजना एकचोटि सरर हेरेर आऊ। भोलि हामी चाहिँ क्यानिजारो सकाइहाल्छौँ र भोलि हामी एल्डोल पनि सकाइहाल्छौँ। सो मिसलेनियस रियाक्सनमा हामीले पढ्नुपर्ने 5 र 6वटा जुन रियाक्सन छ नि, भोलि टपिकै सकिहाल्छौँ। भोलि हाम्रो टपिकै सकिन्छ, मिसलेनियस रियाक्सन सकिहाल्छ कि। त्यसपछि हामी कहाँ आउने हो थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सनको कम्प्लिट मेकानिजममा आउने हो। त्यसपछि आउने कहाँ थाहा छ? Nucleophilic addition reaction followed by elimination of water molecule, oxidation, reduction सक्यो। त्यसपछि जिएमपी सक्यो त टपिक। के छ योभन्दा बढी यार? रमाइलो भएको छ क्लास? ल सो के अरे हामी चाहिँ यो विकमा होइन, अब अर्को आउने विकमा चाहिँ हामी यो टपिक सकाइहाल्छौँ र क्वाड हामी यो टाइममा गर्दैनौँ। ल म सबैलाई अनम्युट गरिदिइरहेको छु। क्वाड चाहिँ हामी धेरैजना नयाँ पनि स्टुडेन्ट छौँ होइन। सो अब हाम्रो क्लास आजलाई चाहिँ सक्यो। भोलि फेरि हामी कति बजे आउने हो भन्दाखेरि 10 बजे सबैजना आइहाल्ने हो, टुमोरो 10 AM है। अनि इनअर्ग्यानिकको क्लासेस राति 9 PM हुन्छ है। इनअर्ग्यानिकको क्लासेस राति 9 PM हुन्छ।
र इनअर्ग्यानिकको एस ब्लक सकिसकेपछि हामी एस ब्लकको के गर्नेवाला छौँ? क्वाड गर्नेवाला छौँ। र क्वाड हामी त्यो टाइममा गर्दैनौँ, क्वाड हामी के गर्छौँ? अर्को टाइममा गर्छौँ, अलग टाइममा गर्ने हो क्वाड। क्वाड चाहिँ हामी त्यो टाइममा गर्दैनौँ, क्वाड चाहिँ छुट्टै अर्कै टाइममा गर्छौँ। ठिक छ। ल, कसैलाई केही भन्नुपर्ने छ भने त्यहाँ चाहिँ बोल्न मिल्छ है। 2-4 मिनट कुराकानी गरेर आज क्लासलाई हामी एन्ड गर्छौँ। फेसबुकको मान्छेलाई पनि के।
Hello sir, good morning.
गुड मर्निङ भाइ, कहाँबाट छौ?
सर, म बजरङ्गी जे सर।
ए बजरङ्गी, भन।
सर, नोमेनक्लेचर त्यो अरू अनि के भन्छ, जिओसी पढाउनु हुँदैन र यसमा?
यसमा हाइड्रोकार्बनहरू छ त भाइ, बजरङ्गी भाइ, टपिक तिमीले एडमा हेरेनौ?
अनि सर, म त्यो जिओसीहरू पढाउनु हुन्न यसमा?
यसमा छैन त, त्यो त फेज वानमा सकाइसकेको छु मैले, रेकर्डिङ छ, रेकर्डिङ हेर्ने भए हेर्नु, पुरा डिटेल पढाएको छु मैले त्यहाँ।
सबै छ त्यहाँ।
सबै छ त्यहाँ, पुरै डिटेलमा छ के, सिरियली, फेरि लेक्चर 1, 2, 3, 4, 5 सब सिरियली छ के।
ए सर, अनि त्यसको रेकर्डिङ कसरी पाउने सर?
ल, अरू कसैलाई के उ गर्ने, त्यो ग्रुपमा एड गर्ने।
त्यो ग्रुपको नाम के हो?
फेज वान। तिमीले कुन कुन कोर्स लिएछौ?
ए हुन्छ सर। सर, म इनअर्ग्यानिक लिइरहेको छु र यो।
ए ल ल ल, अरू कसैलाई के सोध्नु पर्ने सोध।
सर, अलिकति गाह्रो हुन्छ के सर, मिन्स हामी चाहिँ म एचएबाट हो नि त, म एचए पढेर आएको के सर, अनि अलिक धेरै गाह्रो हुन्छ, त्यही भएर अलिक।
ए, एचएबाट। ल ल ल ल, अरू अरू हजुर भन्नुहोस्, को बोल्नु भएको, कहाँबाट?
सर। समृद्धि भट्टराई।
ए, फ्रम धरान, भन।
यस सर, हामीले त्यो एस ब्लकको अस्ति एक्जाम हुँदा पढाउनु भएको रहेछ हजुरले, त्यो रेकर्डिङ हेरेर यता जोइन गर्ने।
त मैले खासमा त्यही भएर मैले तिमीहरूको, किनभने यस्तो हुन्थ्यो क्या, मैले त्यो बेला कन्टिन्यू क्लासेस लिएको भए एस ब्लक सकेर पी ब्लक पनि कति भइसकेको हुन्थ्यो क्या। त मैले खासै त्यहाँ पढाएको छैन कि, मैले दुई तिनवटा लेक्चर मात्रै पढाएको छु। त तिमीहरूले त्यहाँ चाहिँ हेर्न मिल्छ, रेकर्डिङ छ, S block 1, S block 2, S block 3 लेक्चरै छ कि त्यहाँ, हेर्न मिलिहाल्छ, हेर्नु एकचोटि, त्यो ग्रुपमा छ।
हजुर। अनि नबुझेको कुरा सोध्नु त्यतिखेरै?
नबुझेको कुरो चाहिँ सोध्न पाइन्छ। होइन, तिमी छुट्टै टाइममा सोध्नु ल, मेसेज गरिदिनु, बताइदिन्छु। त्यहाँ चाहिँ क्लास चल्छ, नबुझेको मलाई पछि सोध्न मिल्छ।
ए ओके सर। सर, अनि फिजिकलको क्लास बिहान हुँदैन अब?
कुन चाहिँ?
ए फिजिकल होइन, फेज वान।
फेज वानको हुन्छ, म यो विक पछि अलि अलि टाइट स्केड्युल भएको कारण, किन त्यहाँ धेरै छैन नि त, 7-8वटा लेक्चरमा सकिहाल्छ क्या फेज वानमा, 7-8 लेक्चर्स बाँकी छ।
हजुर।
सो म बिचमा नोटिस गरेर गरिहाल्छु।
हजुर।
अनि सुन, फेज वानमा जो जो स्टुडेन्टहरू छौ नि, फेज वानमा म फेरि सुरुदेखि क्वाड प्लान गर्दैछु। जुन जुन टपिक हामीले पढिसकेका छौँ नि, जुन जुन टपिक्सहरू, नोमेनक्लेचरको क्वाड, फेरि आइसोमेरिजमको क्वाड, जिओसीको क्वाड, फेरि म क्वाड प्लान गर्दैछु। भोल्युमेट्रिकको त क्वेसन प्र्याक्टिस गराउनै बाँकी छ, केमिकल इक्विलिब्रियमको क्वाड, आयोनिकको क्वाडहरू फेरि हामी सुरुदेखि पुरै क्वाड गर्नेवाला छौँ त्यहाँ।
Okay sir.
ल, अरू कसैलाई केही छ भने सोध्न पाइन्छ है, नत्र म क्लास एन्ड गर्छु आजलाई, भोलि फेरि भेटौँला हामी।
सर।
भन्नुहोस्।
सर, त्यो S is equals to N minus V वाला एकचोटि भनिदिनुहोस् न।
phase वानमा एड गरिदिनु।
ल, म भनिदिन्छु, बेलुका भनिदिन्छु ल, मैले बुझेँ, त्यो इनअर्ग्यानिकमा भनिदिन्छु ल। ल, आजलाई यति गरौँ।
हजुर सर।
हजुर भन।
सर, मलाई फेज वानमा एड गरिदिनु होला नि।
हजुर। ल ल ल।